मात्रै हो यो उसलाई सबै मान्छे उसको हो, बुझ्नुभयो नि? किनकि नवराजलाई हान्नुपर्छ, नवराजको घेरा हान्नुपर्छ, घरमा गएर कसै कुरो हुन्छ, बुझ्नुभयो?
अनि गगन थापाजी कहाँ हुनुहुन्छ? गगन थापाजी हुन्न।
किनकि प्रशासनले भनेको एउटा उसको अर्डरमा उसले उसको वार्डलाई के गर्न सक्छ?
मिस्टर गगन थापाको यहाँ आवश्यकता यस्तो घटना हुँदा कहाँ मौन रहनुभयो गगन थापाजी?
तपाईँले पालेको, सरकारले पालेको कि असल तपाईँले पालेको, तपाईँको कुरा हुन्छ।
तपाईँ आउनुहोस्, जनता क्षेत्रको जनताको अदालत।
किनकि बुझ्नु भन्नुहोस् ल, किनकि एउटा मान्छे भनेको नवराजको वडा त कार्यालयमा गएर घेरा हान्नु त ल भोलि, किनकि सबै कुरा सबै त्यहाँबाट खुल्छ वास्तविक कुरा यो।
र अर्को कुरा गगन थापाजीको पनि यहाँ आवश्यकता छ। यो उहाँको निर्वाचन क्षेत्र हो। त्यस कारणले गर्दाखेरि हामीले
बोलाउनु पर्यो त उसलाई पनि, 8 घन्टा ड्युटी फुल ड्युटी गरेर म पनि अहिले आउँदैछु।
बस्नु है
यसो गरी बसेर
र अलिकति नाराहरू।
बस्नु भाउजू।
हेलो
बसौँ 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 हो, अगाडिको मान्छे बसौँ हो, बसौँ।
ल बसौँ, सबैजना बसौँ बसौँ।
हजुर, ए यहाँ आउनु न, कपनको आकाश आकाश यही अनि आउनु।
यस्तो रोटा बसेर के फाइदा, त्यहाँ गएर लम्पत्ता लाएर बस्नुपर्ने, यहाँ बसेर काम अनि
हजुर, होइन यो एउटा दबाब हो के, यसको तागत अगाडि बढ्छौँ। तपाईँहरू आउनु।
सर त्यसको ढोका अगाडि जानुपर्छ, ढोका अगाडि घरै हेर्नुपर्छ।
ल ठिक छ।
यहाँनिर के यो भन्नु मलाई हो? अनि
घरमै हेर्नु उनीहरू घर गाडी आएका छन्, होइन उनीहरू घर हेर्नु पऱ्यो नि त, हामी जनताले पनि हेर्नु त।
अनि पुलिस आएन। जाम जाम तल अलि पछि हट्नु न, हट्नु, जाम जाम जाम, बिस्तारै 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 बिस्तारै।
हामीले
तलै जाम न,
हामीले चाहिँ न्याय पाएको छैनौँ, हामीलाई हाम्रो चाहिँ सुनाइ भएको छैन।
यता साइडमा बस।
हामीले पुलिस प्रशासनलाई हामीले चाहिँ कति बिन्ती गऱ्यौँ, हाम्रो चाहिँ यो हाम्रो न्याय हेरिदिनु पऱ्यो भन्दाखेरि हामीलाई चाहिँ आयो गयो भनेको जस्तो बानेको छ र हामी सशक्त भएर चाहिँ आन्दोलन जारी राख्नेछौँ। हाम्रो माग भनेकै हाम्रो यो पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने कुरो हाम्रो चाहिँ यही छ हाम्रो माग।
तपाईँले यही ठाउँमा चाहिँ किन आन्दोलन जस्तो अब यो भिडभाड गर्नुभएको छ नि, यही ठाउँमा चाहिँ किन प्रहरी प्रशासनको अगाडि गर्नु सक्नु पर्थ्यो?
यही ठाउँमा माऱ्यो अनि कहाँ जान्छ?
अब हामी यहाँ यो ठाउँमा मान्छे मार्यो, यो ठाउँमा आयौँ, त्यहाँबाट यहाँबाट भनेकै बौद्ध चाहिँ डिएसपी कार्यालय जानुपर्छ भन्नुभयो त डिएसपी कार्यालयमा गयौँ। डिएसपी कार्यालयमा अनुरोध गऱ्यौँ, हाम्रो जारी लिनुहोस्, हाम्रो जारी मुद्दा लिनुहोस्, हाम्रो मान्छे पीडित भयौँ हामी, हाम्रो मान्छे मरेको छ, हामीले न्याय पाउनुपर्छ भनेर हामी त्यहाँ बिन्ती चढाउन गयौँ। हाम्रो कुनै पनि सुनाइ भएन। तपाईँहरू पोस्टमार्टम गरेर आउनुहोस् अनि मात्र म हेर्छु भन्नुभयो डिएसपी साहबले। त्यस कारणले हामीले पोस्टमार्टम पनि गऱ्यौँ, पोस्टमार्टम गऱ्यौँ आज। अब हाम्रो रिपोर्ट पनि आउनु होला।
यहाँ घेरा
अलिकति अगाडि
घेरा हाल्नु पर्ने हो कि नि बुवा? तपाईँ भन्नु त बुढो भएको मान्छे, जसको घर मर्छ त्यसको घर घेरा हुन्छ।
अरूले किन रिसाउनु? अलिकति अगाडि बढ्दा केही हुँदैन नि।
यहाँ त अब पीडित भनेर भनिएको गणेश भण्डारी बाबु जसलाई श्रद्धाञ्जली दिन
अनि तपाईँको मर्नेलाई चाहिँ कस्तो आनन्द हो,
बाटोमा यहाँ जाँदा देखाएको थियो।
र वास्तवमा उहाँलाई न्याय प्राप्ति होस् भन्नको लागि दबाबको लागि र
ऊ त लुकेर नै बसेको छ।
सुनेर बसेको छ नि,
उहाँप्रतिको पहिलो न्याय भनेको जाहेरी दरखास्त दिनु पर्यो पीडितको तर्फबाट दिएको भन्ने नै हो म भाइ हो।
ती घरभित्र छन्, बाहिर
यत्रो गर्ने काम आयो नि त गाडी।
र हामी चाहिँ के भने संविधान प्रदत्त हक अधिकार उपयोग गरेर यहाँ बसेका छौँ।
अब अनि प्रहरीहरूले सुरक्षित गरेर राख्दैन।
अब प्रहरी मित्रहरू देशभक्त रक्षक भनेर हामी विश्वास गर्छौँ। उहाँहरूले पर्खाल जस्तो लगाइरहनु भएको छ, सायद उहाँहरूलाई माथिको आदेश होला, तामेल गर्नु पर्ला, उहाँहरूको पनि कुरा होला। तर म यति भन्न चाहन्छु, डिएसपी साहब, हामी आइजी साहबसँग पनि कुरा गर्छौँ, गृहमन्त्री र आवश्यक पऱ्यो भने प्रधानमन्त्रीलाई पनि हामी ज्ञापन बुझाउन तयार छौँ। र आइजी साहबलाई बस
उठाइदिनु
उसको जो मान्छेको घर मरेको छ त्यसको घर घेरा हो कि भन्नु त?
उनीहरूको दाजुभाइ दिदीबहिनी आमा बाउ मरेको भए यस्तो
अनि घेरा हाल्नुपर्ने हो।
यति सोझो गाई प्राणी त भाइ हामी बरु बसौँ कि के
यस गरौँ न, सामाजिक दूरी कायम गरेर अलिक पछि।
तर एउटै है, हो कि होइन? अन्याय र न्याय सबैको एउटै होइन? अन्याय पऱ्यो, न्याय खोज्दैछौँ हामीहरू, खोज्दैछौँ न्याय।
त्यहाँको घटना बुझ्नुभयो के रहेछ बुवा?
के हो के हो? अब
दरखास्त दिनु पर्यो जाहेरी यताबाट।
मारेर धुन्याएको भने नि, मरेर धुन्याएको भने त मारेर हो कि मरेर त्यो हामीलाई थाहा छैन, हो कि होइन? सही कुरा गर्नु पऱ्यो नि त।
आउनुभयो त्यो घटना
प्रत्यक्ष देखेको, लास देखेको हामीले लास।
प्रत्यक्ष रूपमा देख्नुभयो?
लास छ कहाँ छ? लास
अहिले उता ग्रान्डी हस्पिटलमा अहिले टिचिङमा होला, पोस्टमार्टमको लागि।
हस्पिटलमा छ। होइन,
ग्रान्डीमै छ। ग्रान्डीमै हो, त्यो चाहिँ थाहा भएन। अनि त्यो कारणले उसले यति कन्फर्म भन्नु सक्छु कि उसले मारेरै सुसाइडको आरोप लगाएको, मारेकै हो।
यस्तो है, पोस्टमार्टम कहाँ गर्ने भन्ने कुरो पनि महत्त्वपूर्ण छ है, point to be noted. Postmortem भनेको उहाँहरूले इच्छाएको सरकारी हस्पिटलमा हुनुपर्छ।
घरेलु कामदारको हिस्सा बन्द गर, कानुनी सेटिङ बन्द गर, न्याय मार्न पाइँदैन, पावर पहुँच चाहिँदैन, भरत थापालाई निद्रामा लिई, भरत थापालाई निद्रामा लिएर छानबिन गर, हत्या हिंसा बन्द गर, जनताको न्यायोचित आवाजको सम्मान गर, जनताको न्यायोचित आवाजको सम्मान गर, कानुनी राज्य हुने सबै खाले सेटिङ बन्द गर, घरेलु कामदारको हिंसा बन्द गर, कानुनी सेटिङ बन्द गर, न्याय मार्न पाइँदैन, पावर पहुँच चाहिँदैन, पावर पहुँच चाहिँदैन,
यहाँ सुन न,
भरत थापालाई नियन्त्रणमा लिई छानबिन गर, हत्या हिंसा बन्द गर, जनताको न्यायोचित आवाजको सम्मान गर, जनताको न्यायोचित आवाजको सम्मान गर, कानुन राज्यमा हुने सबै खाले सेटिङ बन्द गर, घरेलु कामदारको हिंसा बन्द गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, पावर पहुँच चाहिँदैन, भरत थापालाई नियन्त्रणमा लिई छानबिन गर, भरत थापालाई नियन्त्रणमा लिई छानबिन गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, जनताको न्यायोचित आवाजको सम्मान गर, जनताको न्यायोचित आवाज।
खरानी भयो। मेरो नाम तपाईँलाई किन चाहियो? मेरो नाम तपाईँलाई के चाहियो? जन्म दिने आमा बाउलाई सोध्न जाने, मलाई सोध्ने होइन, थाहा छैन। जन्म दिने आमा बाउलाई सोध्न जाने, मलाई थाहा छैन नाम। मैले पढेको नि छैन, जानेको नि छैन, बुझेको नि छैन।
भाइको आफ्नै फुपू दिदी हो उहाँ, जुन मर्नेको आफ्नै फुपू हो। पीडा भएको मान्छेले त्यही त, तपाईँहरूलाई माथिबाट आदेश आएको हो। अलिअलि हामीले हजुर
किन जाने? मेरो त छिमेकी हो, किन जाने? मेरो त छिमेकी हो, बस्छन्। मेरो दिदी बहिनी दाजुभाइहरू बस्छन्, मेरो त छिमेकी हो, मेरो आफन्त हो, किन जाने?
हामीसँग पनि पावर र पोस्ट पनि छ, मान्छे हामीसँग छ, तर होइन, तर केही गरेको छोरालाई न्याय पाउनु पर्यो, तर पावर पाउनु पर्यो नि। सब पैसा बिक्ने मान्छेहरू, प्रशासनको मान्छे सब पैसा बिक्ने मान्छे मात्रै छ होइन। तर म भोलि पनि तपाईँहरूको पावरको लागि सक्छु र म क्षेत्र नम्बर
कानुनी राज्यमा हुने सबै खाले सेटिङ बन्द गर। कानुनी राज्यमा हुने सबै खाले सेटिङ बन्द गर। घरेलु कामदारको हिंसा बन्द गर। घरेलु कामदारको हिंसा बन्द गर। कानुनी सेटिङ बन्द गर। कानुनी सेटिङ बन्द गर।
एकजना मिडिया जान्छ, एकजना मृतक मान्छे जान्छ, दुईजना मात्र।
यहाँ भएछ दिए सबैलाई यहाँ भएछ उहाँले जागिर उहाँले दिएको नि।
हामी ल हामी एकजना मिडियाको मान्छे, एकजना मृतकको मान्छे, एकजना।
त्यो मान्छेलाई किन दिएन? त्यो मान्छेलाई किन दिएन? जुन गर्ने किन दिएन? पैसा दिएर हामीले सबै उनीहरूका गाड हुन्, उनीहरू सबै गाड हुन् उनीहरू।
लास किन एउटा मान्छे गर्छ?
उतापट्टि मरान्थ्यो उसलाई सिधै देखिरहेको, उसलाई सेक्रेटरी बिगाएर किन हामी न्याय मागिरहेको छौँ, कसैले न्याय माग्दा नदिनु
कानुन भनेको सबैलाई बराबरी होइन, कानुन भनेको सबैलाई बराबरी हुन्छ। मर्नेले त कानुन नलाग्ने, मार्नेले त कानुन लाग्नुपर्छ।
किन गर्ने?
आफूले पालेको कुकुरले आफूले टोक्छ भने।
मिडिया एकजना तत्काल युट्युबमा हालिहाल्ने मिडिया एकजना भित्र जानुहोस्, तत्काल हालिहाल्ने मिडिया।
मुख्य मान्छे जानुहोस् त।
त्यहाँभित्र जानुभएको छ के अरे सत्य तथ्य बुझेर साथी जानुभएको छ, उहाँले।